कुरेदे इरफान सान दोको एकिमासु का? ताकातोरी हो नि। यो कोबे सिटीको ताकातोरीमा चाहिँ हामी जान लागेको। ताकातोरी यामा भन्छ होइन, ताकातोरी पहाड। पहाड त के हुनु, सानो ढिस्को हो।
हामी ताकातोरियामा जान्ला।
हाम्रो गाउँतिर यस्ता ढिस्का कति हुन्छन् होइन।
हामी ताकातोरियामा जान्ला।
त्यो ढिस्कामा जान लाग्यो। यो उकालो लास्टै रहेछ। तर यहाँको यो जुन एउटा सानो भए पनि जुन पर्यटकीय स्थल छ नि, एउटा रमाइलो डाँडा, खालि केही छैन, एउटा सहरको चाहिँ भ्यू देखिनको लागि मात्रै हाम्रो देशमा चाहिँ ठुल्ठुला भ्यू टावर बनाउँछन् नेताहरू। तर यहाँ प्रकृतिले दिएको यो ठाउँमा चाहिँ प्रकृतिले दिएको नेचुरल भ्यू टावरलाई चाहिँ यति म्यानेजमेन्ट गरेर यस्तो राम्रो बनाएको छ होइन। यो हो नि त विकास भनेको त खासमा। देख्न सक्नुहुन्छ पुरै यो भित्तामा यो पहिरो खस्छ भन्ने यहाँ जाली हालेको छ। नर्मल्ली सबैले सक्ने काम हो। देख्न सक्नुहुन्छ यो माथिबाट पहिरो आएको छ, माथिबाट माटो बगेको छ, यो बाटोमा आउनलाई रोकेको छ यो माटो चाहिँ यो जालीले गर्दा। नर्मल वर्क, ठुलै हाई हाई भन्ने केही पनि छैन क्या, नर्मल्ली छ।
यो काठमाडौँमा पनि त अहिले बल्ल बनेको काठको पनि यहाँ गङ्गुङ्गो बन्दो रहेछ।
हेर्नु न, यो प्रतीक्षालय आउने पर्यटकहरूको लागि बनाएको प्रतीक्षालय जापानिज भाषामा लेखिएको छ। यहाँ के लेखिएको छ थाहा छैन, के हुनसक्छ। खान्जी पढ्न आउँदैन, पढ्ने बेला काम गरियो, कुच्चा खेलियो, के न के हुनसक्छ। बवाल खालको चाहिँ एउटा व्यवस्थित बनाएको छ। शरण, हेलो इरफान, हेर्नु हाइना बनाएको रहेछ कि यो सिकारीहरूको राजा, बाघले पनि नखाने भन्छन् भन त। यो हाइनाको मूर्ति रहेछ यो। हाइनाले खाँदैन नि बाघले, थाहा छ। हो, एउटा धार्मिक विश्वास यहाँ पनि रहेछ। ओ यहाँ नाग रहेछ, देख्न सक्नुहुन्छ। बवाल खालको नाग देवताको यहाँ फोटो रहेछ है। आफ्नै केही होला यहाँ, धर्म शक्ति संस्कृति। कन्निचिवा बनाएको रहेछ है। पुरै कलर लगाएर गेटै गेट पुरानो तरिकाले काठै काठको छ। यहाँबाट बाटो बन्द गरेको रहेछ। यहाँको चाहिँ सम्पदा होला जस्तो छ, पुरै बनाएको छ। लास्टै उकालो रहेछ ठाउँ चाहिँ। पुरानो मन्दिर। कन्निचिवा, कन्निचिवा, पुरानो एकदम। त्यो भित्र जान चाहिँ मिल्दैन, यहाँ डोरी लगाएको छ होइन। यो के रहेछ यो चाहिँ थाहा भएन कि, पुरै तलबाटै नै। अन्त मन्दिर होला, हाम्रो देशको मन्दिर भए जस्तै उनीहरूको पनि केही होला, तर यो पढ्न चाहिँ आउँदैन। थाहा भएको साथीहरूले चाहिँ कमेन्ट गर्नु होला। त्यो हेरेको मेरा बा राम राम, एउटा आँखा के अरे फुटाइदिएछ।
फुटाइदिएन।
टोक्न आउँछ क्या गाँठे हुरहुर। सानो हो बाघ त, बाघै हो नि।
मेरो फोटो खै।
चाहिँ मेन गेट रहेछ है माथि जाने। बल्ल बल्ल करिब 1.5 घन्टा लगाएर यहाँ माथि आइयो। अब यो माथि जाने हो। गेटहरू यस्तो बवाल बनाएको छ नि। के छ केटा हो? हेलो, के छ यहाँ? के ने ठिक छैन? के ने? के रे यहाँ बिरालो चाहिँ धेरै पाइँदो रहेछ कि, म्याक्सिमम् यहाँ बिरालो पाइँदो रहेछ। हेर्नु त, यहाँ पनि बिरालो छ, बिरालो छ, वन बिरालोहरू चाहिँ धेरै पाइँदो रहेछ कि यहाँ चाहिँ बवाल पाइँदो रहेछ। मजाको बनाएको छ है माथि, यस्तो बवाल बनाएको छ, दामी यो। पुरै गेटै गेट छ।
हामी पनि
समुद्रको भ्यू, कोबे सिटी है यो चाहिँ, कोबेमाची भन्छ। त्यो पछाडिको चाहिँ समुद्र, त्योबाट यता पुरै यो सिटी, त्यो पुरै उतापट्टि पनि सिटी, अनि त्यो बिचमा त्यो समुद्रको बिचमा टापुमा पनि त्यहाँ घरहरू के के छ। यहाँ समुद्रमा एयरपोर्ट पनि छ है। यहाँ ओसाका सिटीमा चाहिँ समुद्रमाथि एयरपोर्ट बनेको छ। जापान प्रविधिमा धेरै अगाडि छ। के छ के छ, बबाल छ। के भन्दो रहेछ सर? के चाहिँ अरे?
कागले के यतातिर हामीतिर त काका गर्थे, यतातिर त हा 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 गरे।
किन होला? क्यामेरा मनाइ त छैन नि यहाँ। चार्ज क्या माथि पनि रहेछ ट्याक्कै यो मन्दिर जस्तो है, घोडाको तस्बिर रहेछ। बबाल खालको यहाँ चाप लगाइएको छ, बज्दो रहेछ कि पुरै। यहाँ अब यिनीहरू बुझिँदैन के के लेख्या हो होइन, पुरै मन्दिरहरू जस्तो रहेछ। व्यवस्थापनका एकदमै हेर्नु न है, पुरै लेकतिर छ। भित्रसम्म के राखेको छ त्यहाँ, त्यो जान मिल्दैन। यो स्यालको भन्दा पनि यो हाइनाहरूको फोटो चाहिँ रहेछ कि यहाँ, हाइनाहरूको मूर्तिहरू चाहिँ बनाएर राखेको रहेछ। यही हो जापान, पुरै यो समुद्रको छालले ड्याङ यता हानेको ड्याङ उता हानेको जस्तो रहेछ है।